लागि एज ए बाल रोग विशेषज्ञ सबै गार्जियनहरूलाई, स्पेसली मदरहरूलाई हामीले हेल्थ एजुकेसनको लागि हामीले काउन्सिलिङ गरिरहेछ प्यारेन्ट्सहरूलाई कि प्रोपर बच्चाहरूलाई कसरी हाइजिन मेन्टेन गर्ने, त्यसको लागि अभिभावकहरूलाई हामीले प्रयास गरिरहेछौँ कि राम्रोसँग प्रोपर ह्यान्ड वास गर्ने र बजारको खानेकुराहरू जथाभावी होटलको खानेकुराहरू एभोइड गर्ने, घरमा पाकेको खानेकुराहरू खाने र प्रोपर ह्यान्ड वासिङको लागि हामीले नागरिक लेभलमा पनि तपाईँको पब्लिक लेभलमा पनि सचेत गरिरहेछ कि ह्यान्ड वासहरू गर्ने। र यसको मेन कुरा के छ कि भिडभाडमा जानु दिनु भएन र घरमा बस्नु पर्यो, हाइजिन मेन्टेन गर्नु पर्यो। त्यसको लागि हामीले आफ्नो लेभलमा हरेक अभिभावकलाई हामीले शिक्षा दिइरहेको छौँ।
दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। हामी यति बेला चाहिँ यो देशव्यापी विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसका विषयमा पनि कुराकानी गरिरहेका छौँ। थप पछिल्लो चरणमा चाहिँ कोरोना भाइरसले विश्वव्यापी रूपमा नै एउटा आतङ्क फैलाइरहेको छ र यो एउटा तीव्र गति रूपले देशभरि नै फैलिरहेको छ र नेपालमा पनि अहिले नफैलिएला भन्न सकिँदैन। योबाट नेपाल कसरी बच्न सक्छ, विशेष गरी हामी यो रोग बच्चा बच्ची र बालबालिका बच्चा बच्ची जो साना उमेरका बच्चा भाइ बहिनीहरू छन्, केटाकेटीहरू छन् र वृद्ध वृद्धहरूमा चाहिँ बढी चाहिँ सङ्क्रमण हुन्छ र त्यस्तालाई चाहिँ बढी कोरोना भाइरसले समातेको र अन्य रोगहरूले पनि त्यस्ता व्यक्तिहरूलाई समात्ने गरेको हामीले पाएका छौँ। र यसै विषयमा चाहिँ हामी डाक्टर साकिल अहमदसँग चाहिँ हामीले कुराकानी गर्दैछौँ।
सकिल अहमद,
उहाँ चाहिँ हाम्रो एमबिबिएस डाक्टर हुनुहुन्छ, उहाँ चाहिँ बालरोग विशेषज्ञ हुनुहुन्छ, बालरोग विशेषज्ञ हुनुहुन्छ।
बालरोग नेपालगञ्ज,
उहाँ चाहिँ नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जमा चाहिँ कार्यरत हुनुहुन्छ। हामी उहाँसँग चाहिँ विशेष गरी बालबालिकाहरूसँग सम्बन्धित रहेर बालबालिकाहरूलाई अहिलेको यो कोरोना भाइरस सँगसँगै अन्य रोगहरूबाट कसरी प्रोडक्ट गर्न सकिन्छ, कसरी बचाउन सकिन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। यति बेला चाहिँ हामी स्वागत गर्न चाहन्छौँ।
सकिल अहमद, बालरोग विशेषज्ञ, नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जमा कार्यरत
हजुर डाक्टर साहब, पछिल्लो चरणमा यहाँलाई अवगतै पनि होला, हाम्रो देश मात्रै नभइकन विश्वभरि चाहिँ अहिले कोरोना भाइरसको चाहिँ यो प्रकोप बढिरहेको छ। विशेष गरी यो कोरोना भाइरसले चाहिँ बालबालिका बच्चा बच्चीहरूमा चाहिँ बढी अट्याक गर्ने, बढी चाँडै नै उहाँहरूलाई समात्ने गरेको भन्ने पाइएको छ। यसमा चाहिँ अब तपाईँ एउटा बालरोग विशेषज्ञको हिसाबले के भन्नुहुन्छ?
भयो। एक्चुअली यो कोरोना भाइरस यो यसले इम्युनिटीलाई बढी अट्याक गर्छ र तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। बच्चाहरूमा प्लस यो बुढेसकालमा जसको इम्युनिटीहरू कमजोर हुन्छ त्यसमा बढी अट्याक गर्छ। कोरोना भाइरस सर्वप्रथम यसको लागि त्रास गर्नु पर्दैन। यो तपाईँको ओभरअल पपुलेसनको 4 देखि 5% पपुलेसनमा मात्रै लाग्ने रोग हो। यसको लागि साधारण रुगाखोकी हुने बित्तिकै त्रासमा आतिनु पर्दैन। यसमा यसको मुख्य लक्षणहरू ज्वरो आउने, धेरै हाई ग्रेड फिभर हुने, रुगाखोकी हुने र जिउहरू दुख्ने हुन्छ। र सिजनसँग परिवर्तन हुने बित्तिकै तपाईँको मौसम परिवर्तन भएमा रुगाखोकी ज्वरो हुन्छ। यसमा सबै कोरोना भाइरस नै हुन्छ भनेर हामीले आतिनु पर्दैन। यसको लागि हाम्रो नजिकको मेडिकलमा अथवा हेल्थ फेसिलिटिजहरू एभाइलेबल छ, त्यसमा गएर हामीले त्यो विशेषज्ञसँग परामर्श गऱ्यो भने हाम्रो यो निदान हुन्छ र यसको लागि हामीले त्रास लिनु पर्दैन। अब जहाँसम्म हजुरले क्वेसन सोध्नुभयो यसबाट कसरी जोगिने, बच्चाहरूलाई हाइजिन मेन्टेन गर्ने, बढी भिडभाडहरूमा जान दिनु भएन र प्रोपर ह्यान्ड वास, हातहरू सफा गर्ने र यस प्रोपर बढी भिडभाडमा जान दिनु भएन र घरमा बस्यो लिक्विड डायटहरू बढी खायो भने हाइजिन मेन्टेन गर्यो भने धेरै कुरा बाँच्न सकिन्छ यसबाट।
बच्चा बच्चीहरू विशेष गरी साना साना जस्तो ठुलो मान्छेहरूले त प्रोडक्टका कुराहरू गर्ने भए, हात धुने भए धुनुपर्छ भने त तर बच्चा बच्चीहरूमा त्यो कुरा चाहिँ लागु।
यसको लागि एज ए बाल रोग विशेषज्ञ सबै गार्जियनहरूलाई, स्पेसली मदरहरूलाई हामीले हेल्थ एजुकेसनको लागि हामीले काउन्सिलिङ गरिरहेछ प्यारेन्ट्सहरूलाई कि प्रोपर बच्चाहरूलाई कसरी हाइजिन मेन्टेन गर्ने, त्यसको लागि अभिभावकहरूलाई हामीले प्रयास गरिरहेछौँ कि राम्रोसँग प्रोपर ह्यान्ड वास गर्ने र बजारको खानेकुराहरू जथाभावी होटलको खानेकुराहरू एभोइड गर्ने, घरमा पाकेको खानेकुराहरू खाने र प्रोपर ह्यान्ड वासिङको लागि हामीले नागरिक लेभलमा पनि तपाईँको पब्लिक लेभलमा पनि सचेत गरिरहेछ कि ह्यान्ड वासहरू गर्ने। र यसको मेन कुरा के छ कि भिडभाडमा जानु दिनु भएन र घरमा बस्नु पर्यो, हाइजिन मेन्टेन गर्नु पर्यो। त्यसको लागि हामीले आफ्नो लेभलमा हरेक अभिभावकलाई हामीले शिक्षा दिइरहेको छौँ।
जस्तो तपाईँ
लाग्ने रोगहरूमा अब मौसम परिवर्तन हुने बित्तिकै अब यो जुन मौसम चलिरहेछ फिभरहरू, ज्वरो हुने, रुगाखोकी लाग्ने, छिटो छिटो सास फेर्ने, मिन्स कि भाइरलको अट्याकहरू बढी हुन्छ, हल्का न्युमोनियाहरू हुन्छ, अब पातलो दिशा बान्ता भएर बच्चालाई झाडा पखाला लाग्ने गर्छ, यस्तो रोगहरू आउँछ।
जस्तो अहिले सिजनली रोगहरू भनेको बिचली फेभर, ज्वरो अनि त्यसै गरी रुगाखोकी र अनि झाडा पखालाको प्रकोपहरू बच्चा बच्चीहरूमा बढी देखिने गर्छ।
अहिले साधारणतः हाम्रो डे टु डे प्र्याक्टिसमा बच्चाहरूलाई ज्वरो लिएर आउँछ, रुगाखोकी हुन्छ र नाकहरू बुझिने त्यस्तो कुरा आउँछ, न्युमोनिया हुन्छ, ब्रोन्कियोलाइटिस जस्तो कुराहरू आउँछ, तर मोस्टली तपाईँको भाइरल फिभरहरूको बढी रोगीहरू आइरहेछ।
निमोनियाका कुराहरू पनि भनेपछि
तपाईँको यो माध्यमबाट म के एउटा पब्लिकलाई मेसेज दिन चाहिरहेको छु, यो हाम्रो जुन देशव्यापी अथवा इन्टरनेसनली जुन अहिले कोरोना भाइरसको महामारी जुन फैलिरहेछ, यसबाट तपाईँको आत्तिनु पर्दैन। 4 देखि 5% पपुलेसनमा मात्रै यो रुगाखोकी ज्वरो यो लाग्ने गर्छ, जसको इम्युनिटी कमजोर हुन्छ, स्पेसली बुढेसकालमा र मृगौलाको समस्या भएको, मुटुको समस्या भएको बुढेसकालमा प्रवेश गरेको मान्छेहरूलाई र बच्चाहरूलाई हुन्छ। र तपाईँको 95% मान्छेहरू यसबाट सुरक्षित हो। केही मान्छे मात्रै हस्पिटलमा जान्छ, यसमा तरासमा जानु हुँदैन, बढी आत्तिनु पर्दैन, एकदम संयमले काम लिनुपर्छ। डेन्जर भाइरसहरू हाम्रो समाजमा छ, तर हाम्रो एउटा मेन्टालिटी दिमागमा बहुत हामी त्रासमा छौँ, त्यसले गर्दाखेरि यो साइकोलोजिकली पनि हामीलाई धेरै नै इफेक्ट पारिरहेछ। त्यही भएर हामी सबैजना मिलेर कोरोना भाइरसको एगेन्स्टमा हामी लागौँ र यसको गरौँ, हाइजिन मेन्टेनहरू गरौँ, त्यसमा त्रासमा जानु हुँदैन र जोडेर मुकाबला गरौँ, केही डराउनु पर्दैन।
जस्तो डाक्टर साहब बच्चा बच्चीहरूमा
बहुत राम्रो क्वेसन सोध्नुभयो। यसमा हाई ग्रेड फिभर, ज्वरो जाने ज्वरो आउने, कन्टिन्युसली फिभरहरू भइरहेको हुन्छ, रुगाखोकी हुन्छ र घाँटी दुख्छ। यसले गर्दाखेरि हामीले शङ्का गर्छौँ कि कोरोना भाइरस छ कि। अब हामीसँग आत्नु पर्दैन, हामीसँग यहाँ ब्लड स्याम्पल लिएर हामीले काठमाडौँ टेकुमा पठाउँछौँ र 24 आवर्सभित्रमा हामीले थाहा भइहाल्छ कोरोना भाइरस छ कि छैन। र यसमा तपाईँको कोरोना भाइरस भए पनि हामीले आत्तिनु पर्ने केही जरुरी छैन। केही बिरामीहरू मात्रै 2-4% हामीले भर्ना गरेर ट्रिटमेन्ट गर्न, आइसोलेसन गर्नुपर्छ। अदरवाइज 95% बच्चाहरू स्वस्थ भएर घरमा जान्छ। त्यो भाइरल लाइक फ्लू लाइक नै फिचर हुन्छ, रुगा हुने, खोकी हुने, घाँटी दुख्ने, ज्वरोहरू हुने, यसको लागि आत्तिनु पर्दैन। भए पनि हामीसँग ट्रिटमेन्ट सम्भव छ, यो सिम्टोमेटिक ट्रिटमेन्ट, र केही बच्चा मात्रै भर्ना हुनुपर्छ, सबैलाई भर्ना गर्ने आवश्यकता पनि छैन। र हामीसँग अब ल्याब फेसिलिटिज पनि छ र यसको लागि उपचार सम्भव छ।
जस्तो डाक्टर साहबको जाँच एभाइलेबल छ, अन्त छैन भनेपछि यो कुराले चाहिँ जस्तो यहाँ जुन रगत स्याम्पल लिएर कति 24 घन्टाभित्रमा त्यसको रिपोर्ट आइपुग्छ यहाँ?
24देखि 48 घन्टामा हामीसँग यो फेसिलिटी छैन। एक्चुअली हामीले ब्लडको स्याम्पल लिएर 24देखि 48 घन्टामा हामीले काठमाडौँबाट त्यो रिपोर्ट पाउन सक्छौँ। त्यसको लागि हामीले यस्तो पठाएका छैनौँ, तर मेडिकल कलेजमा, हाम्रो नेपालगञ्ज मेडिकल कलेजमा ठुलो मान्छेहरूको हामीले स्याम्पल पठाएछौँ काठमाडौँमा।
जस्तो डाक्टर साहब
त्यसको अहिलेसम्म कसैको पोजिटिभ आएको छैन, नेगेटिभ छ। बच्चाहरूमा हामीले पठाएको छैनौँ।
बच्चा बच्चीहरूमा अहिलेसम्म त्यस्तो खालको देखिएको छैन
बच्चाहरूमा हाम्रो नेपालगञ्ज मेडिकल कलेजमा हामी कार्यरत भएको छ। हामीले त्यो कति पनि जाँचहरू गरे नर्मल भाइरसहरूको, त्यो नर्मल भाइरलहरू फिभरहरू देखिरहेछ, तर कोरोना भाइरसको लागि त्यो लेभलमा सस्पिसन आएको छैन।
भनेपछि डाक्टर साहब अब हामी जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
दर्शक, हामी सबै आम दर्शकसँग मेरो अनुरोध छ कि कोरोना भाइरस कुनै धेरै ठुलो छैन, मिन्स कि धेरै ठुलो भाइरस छैन, यस्तो हजारौँ भाइरसहरू छ हामीसँग, हामीले पढे लेखेको छौँ, आत्तिनु पर्दैन, हामी एक बढी निराश नहौँ। यसको लागि हामी सबैजना मिलेर फाइट गरौँ, यसको आत्तिनु पर्दैन, डराउनु पर्दैन र बढी प्यानिक हुने जरुरी छैन। यसको लागि हामीले हाइजिन मेन्टेन गरौँ, बढी भिडभाडमा नजाउँ। अब।
दर्शक महानुभावहरू, तपाईँले सुनिहाल्नुभयो, यति बेला हामीसँग हुनुहुन्थ्यो डाक्टर सकिल अहमद हुनुहुन्थ्यो। उहाँ चाहिँ वरिष्ठ बाल रोग विशेषज्ञ, नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जमा कार्यरत डाक्टर साहबसँग हामीले बच्चा बच्चीलाई कसरी सुरक्षित गर्न सकिन्छ, कोरोना भाइरस मात्र नभई अन्य रोगहरूबाट पनि बच्चा बच्चीलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुराको केही जानकारी उहाँबाट लिएका छौँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई दिनुहोला र यदि तपाईँसँग पनि स्वास्थ्य सम्बन्धी त्यस्तै खालका केही समस्याहरू छन् भने, बालबालिका सम्बन्धी कुनै त्यस्ता स्वास्थ्य सम्बन्धी समस्या भए हाम्रो कमेन्ट बक्समा तपाईँले टिपाउनुहोला र हामी डाक्टर साहबसँग आएर तपाईँको समस्याको समाधानका विषयमा पनि हामीले कुराकानी गर्न सक्नेछौँ भन्दै यति बेला अनलाइन खोजखबरबाट जावेद अन्सारीका साथ म भीम पौडेल तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।